जस्ता संस्थाहरू खुलेका छन् ती संस्थाहरूलाई परिमार्जित गर्दै लैजानु, त्यसलाई छोड्ने होइन अहिले। तर यो ओमकार विश्व ओमकार एकताले त्यहाँबाट व्यक्तिहरूलाई चयन गर्दै ल्याउला, अनि त्यसपछि सङ्गठन तयार गर्ला, अनि नीति निर्देशन तपाईँहरूलाई देला, अनि आवश्यक परेको समयमा तपाईँहरूलाई बोलाउला, अनि त्यसपछि जहाँ जानु पर्ला सँगसँगै जानु पर्ला। अब एउटा कुरा म के भन्न चाहन्छु भने हामी सबै धार्मिक छौँ, टिका तिलक पनि लगाएका छौँ, कोठाभित्र बसिरहेका छौँ, यहाँ बस्दा त सबै ठिकै छौँ, मेलजुल पनि गरिराखेका छौँ। यतिले मात्र हाम्रो सनातन वैदिक राष्ट्र हिन्दू राष्ट्रको कायम हुँदैन, स्थापना हुँदैन। अब सनातन हिन्दू राष्ट्रलाई तयार गर्नको लागि प्रत्येक सङ्घ संस्था आह्वान गर्दाका दिन टुँडी खेलमा जानुपर्छ। ल अब यत्तिकै मन्त्र शक्तिले भए हाम्रो तन्त्र मन्त्र भगवान पशुपतिनाथ भूतपतिनाथसँग उनको नगिचमा गएर रोइ कनाइ गरेर उनीहरूले केही न केही अब दण्ड मारिदिएछन् र आएछन् भने ठिकै छ, अब त्यो आइन्छ भने टुँडी खेलमा पनि जानुपर्छ। टुँडी खेलमा जानको लागि सङ्घ सङ्गठनको आवश्यकता पर्छ। त्यसको लागि विश्व ओमकार एकताले अग्रणी भूमिका खेलोस्। यही शुभ भावका साथमा तपाईँहरू सबैको कल्याण होस्। हरिओम।
सनातन हिन्दू राष्ट्र नेपालको हर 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 हर।
अब हामी केही बेरमै प्रसादको लागि जानेछौँ र कतिपय आज आउनुभएका सङ्घ संस्थाहरूले आफ्नो नाम दर्ता नगर्नु भएको भन्ने सूचना आएको छ। तपाईँलाई थाहा छ यहाँ दैनिक खर्च छ। हामीले यो कुनै खर्चै उठाउन पनि 500 रुपियाँ लिएका होइनौँ। त्यो सङ्घ संस्थाको एउटा नियम बमोजिम कम्तीमा रेकर्ड राख्नको लागि पनि कम्तीमा 500 रुपियाँ तिरेको रहेछ भन्ने हुन्छ। त्यो 500 धेरै ठुलो कुरा पनि होइन। यहाँ दिनकै लगभग 1000 15,000 जता दुई दिनको 2000 रुपियाँ प्रति व्यक्ति खर्चै छ। हामीले त्यो पैसा मागेको होइन है, तर जो जो आउनुभएको छ रेकर्डको लागि 500 रुपियाँ दिएर दर्ता भइदिनु हुन हामी अनुरोध गर्दछौँ। अनि भयो, हामीलाई पनि को कहाँबाट आउनुभयो थाहा हुँदैन, त्यस कारण रेकर्डको लागि पनि यहाँहरूले आफ्नो नाम दर्ता गरिदिनु हुन हामी सबैलाई निवेदन गर्दछौँ। गुरु आज्ञा पनि यही हो। वरिष्ठ योग गुरु बालमुकुन्द खनालज्यू, सुभाषज्यू, राष्ट्रिय अध्यक्ष पतञ्जलि योग समिति नेपाल केन्द्रीय कार्यालयबाट आउनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी नवराज काफ्ले राष्ट्रिय महासचिव योग ज्ञान आरोग्य सञ्जालबाट आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। एउटा डाक्टर राम थापाज्यू जसले अध्यक्ष हुनुहुन्छ बगाले थापा छेत्री, उहाँका पुर्खाहरूले गरेको योगदानको बारेमा मैले अघि बताएँ। उहाँहरूले त्यहाँबाट बोल्न हामीले समय दिन सकेनौँ। उहाँले सानो चिट लेख्नु भएको छ। अध्यक्ष बगाले थापा छेत्री, राष्ट्रिय फाउन्डेसन नेपाल, विस्तृत विद्यालय स्वास्थ्य कार्यक्रम मार्फत बालबालिकालाई स्वास्थ्य बनाउने अभियान अन्तर्गत धादिङ, भगवानपुर, चितवन जिल्लाका केही विकट भेगहरूमा पुग्दा त्यहाँका विभिन्न असहाय लोपोन्मुख जाति समुदाय, चेपाङ, दलित तथा अन्य केही जाति समुदायका केही परिवारलाई इसाईकरण भएको पाइयो। आर्थिक विपन्नता र धार्मिक ज्ञान जागरण अनुष्ठानको अभावका कारण इसाईका मिसनरी त्यहाँ पुगेका हुन् कि भन्ने लाग्यो। त्यहाँ दुर्गम भेग गाउँमा ओमकार परिवारका अनुष्ठान, शिविर, महायज्ञ जस्ता आयोजना गरिएर धर्मान्तरण रोक्न सकिन्छ भन्ने लागेको छ। धर्मान्तरणलाई रोक्न आदरणीय श्रद्धेय गुरुजीहरूले विचार गरिदिनु हुन, उपाय निकालिदिनु हुन, अभिव्यक्त गरिदिनु हुन सविनय अनुरोध गर्दछु। जय राष्ट्र, जय नेपाल, जय वैदिक सनातन राष्ट्र नेपाल। उहाँलाई हार्दिक धन्यवाद छ। यहाँहरू सबै जाँदा गीता, यहाँ धेरैजना वक्ताको कमेन्ट आएको थियो यो कार्यक्रममा। त्यहाँ सबै जान्छन्, कुरा सुन्छन्, कुरा सुनेर फर्केपछि जस्ता तस्तै हुन्छन्, उनीहरूमा परिवर्तन आउँदैन। त्यसकारण अघि नै भने जस्तो सूर्य माथिङले भने जस्तै र गुरुदेवले भने जस्तै हामीले न पुँजीवाद छोड्छौँ, न मार्क्सवाद छोड्छौँ, न फलाना अमुक पार्टीहरू छोड्छौँ। हामी 12 वर्ष राखेको ढुङ्गा राखेको पुच्छर जस्ताको तस्तै भएर निस्कनलाई यो कार्यक्रम गरिएको होइन। त्यस कारण सबैले गीता छुवाएर कसम खुवाउनु होला है भनेर भन्नुभएको थियो। मैले भनेको थिएँ त उहाँहरूको हात हातमा गीता दिन्छौँ, त्योभन्दा ठुलो कुरो के उहाँकै हातले गीता समाउँछ, त्यही नै शपथ हो।
भन्ने कुरा यहाँलाई जानकारी गराउँदा हामी गीता मगाएको हो। यहाँले बुझ्नुभयो नि, आज गीता किन मगाइयो भने त्यो गीता नै शपथ हो। सिङ्गो मन्त्र एउटा श्लोक भन्नुभन्दा नि सिङ्गो पुस्तकै दिएर तपाईँलाई घर पठाउने शपथ खुवाएर आजबाट हामी पुँजीवाद र मार्क्सवाद चिन्तनभन्दा माथि उठेर नेपालवादको लागि सङ्घर्ष गर्नेछौँ भन्ने अठोट गरिदिनु होला। यही हाम्रो निवेदन छ। अब यहाँहरू सबैलाई खाना खान गइदिनु हुन हार्दिक अनुरोध गर्छौँ। धन्यवाद।
पहिले हाम्रा एकछिन बस्नु प्लिज प्लिज, पहिले सन्तज्यूलाई जान दिनुहोस्, त्यसपछि जानु होला। सन्तज्यूलाई जान दिनुहोस् पहिले, स्वामीज्यूलाई। जन्मिए बुद्ध नेपालमा झलमल गर्ने हिमालमा, भन्नुहोस्। जन्मिए बुद्ध नेपालमा झलमल गर्ने हिमालमा, शान्तिको बाल्दै दियालो, विश्व नै पार्ने उज्यालो, ज्योतिलाई संसारै हाल्छन् अँगालो। भन बुद्धं शरणं गच्छामि, भन धम्मं शरणं गच्छामि, भन सङ्घं शरणं गच्छामि।